चुनावी भूराजनीति, क्वात्राको कल दिल्लीकै भर, बाटोमै धोका, बेजिङमा बार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणा हुनुभन्दा 3 साता अगाडि प्रचण्डको आकस्मिक दिल्ली भ्रमण भयो। भ्रमणको निमन्त्रण, दिल्लीका भेटघाट र यसको राजनैतिक कूटनीतिक सन्देश चाहिँ बडो चाखलाग्दो छ। प्रचण्डको भ्रमण दिल्लीको चाहनामा तय भएको थियो र यसमा जोडिन्थ्यो बेजिङबाट काठमाडौँमा भएको एउटा उच्चस्तरीय महत्त्वपूर्ण भ्रमण। प्रचण्डको दिल्ली भ्रमणका लागि अनौठो निमन्त्रणा सहितको अन्तर्वस्तु जान्नुअघि चिनिया पक्षले गरेको काठमाडौँ भ्रमण र उनीहरूले उठाएको विषयवस्तु बुझ्नै पर्ने हुन्छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय सम्पर्क विभागका नवनियुक्त प्रमुख मन्त्री लिउ जियानचाओले पहिलो विदेश भ्रमण नेपालबाट सुरु गरे। उनी 4 दिने भ्रमणका लागि 26 असार 2079मा काठमाडौँ उत्रिएका थिए। चीन सरकारको क्याबिनेट मन्त्री सरह हैसियतका लिउले 18 जेठमा पार्टी अन्तर्राष्ट्रिय समन्वय विभागको नेतृत्व सम्हालेका थिए। त्यस लगत्तै उनले 9 असारमा प्रचण्ड, 10 असारमा ओली र 16 असारमा डाक्टर नारायण खड्कासँग भिडियो संवाद गरेका थिए। नेपाल आएकै दिन लिउले पहिलो राजनैतिक भेट प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गरे। देउवाले एक चीन नीतिप्रति सरकार र कङ्ग्रेस प्रतिबद्ध रहेको स्पष्ट गरे। चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने वचन दिए। भेटवार्ता कङ्ग्रेस र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्ध, दुई देशको सम्बन्ध र अन्तर्राष्ट्रिय राजनैतिक परिवेशबारे केन्द्रित थियो। लिउले नेपाल र चीनलाई हिमाल र नदीले जोडेको र दुई देश साझा भविष्यका विकास साझेदार रहेको बताए। लिउले माओवादी अध्यक्ष प्रचण्डसँग 27 असार 2079मा भेटवार्ता गरे। भेटवार्तामा अध्यक्ष प्रचण्डसँग नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, वर्षमान पुन, पम्फा भूषाल लगायत प्रचण्डका सचिवालयका सदस्य सहभागी थिए। गजब संयोग, प्रचण्ड निवास खुमलटारमा दुई पक्षबीच भेटवार्ता जारी थियो। त्यही बेला प्रचण्डको मोबाइलमा रिङ बज्यो। फोन उठाउन सम्भव थिएन र फोन थियो नेपालस्थित तात्कालीन भारतीय राजदूत विनय मोहन क्वात्राको। प्रचण्ड र चिनिया पक्षबीच 2 घण्टा लामो भेटवार्ता भयो। पछि थाहा भयो उनले दिल्लीको सन्देश सुनाउन प्रचण्डलाई कल गरेका थिए। सन्देश थियो प्रचण्डलाई दिल्लीबाट आएको निमन्त्रणा। चिनिया प्रतिनिधि मण्डल काठमाडौँमा रहेको तथा आफैसँग भेट भइरहँदा दिल्लीबाट आएको आकस्मिक निमन्त्रणा प्रचण्डले अस्वीकार गरेनन्। तत्काल भ्रमणको तयारी सुरु भयो। प्रचण्डसँगको भेटमा लिउले नेपालको आन्तरिक मामिलामा कसैको हस्तक्षेप चीनलाई अस्वीकार्य हुने भन्दै अमेरिका र भारतलाई सन्देश दिए। नेपाल र नेपालका कुनै पनि पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीन र चिनिया कम्युनिस्ट पार्टीको नीति रहेको उनले सुनाए। माओवादी नेता नारायण काजी श्रेष्ठका अनुसार लिउको भनाइ थियो, नेपाल र नेपालका राजनैतिक दलहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको नीति हामी स्पष्ट गर्न चाहन्छौँ। अरूले पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगरून् भन्ने हाम्रो चाहना छ। नेपाल चीन सम्बन्धलाई चीनले सधैँ रणनीतिक र दीर्घकालीन दृष्टिकोणबाट हेरेको र विकास गरेको लिउको भनाइ थियो। प्रचण्डले एक चीन नीतिप्रति पार्टी र नेपाल सरकार प्रतिबद्ध रहेको र चीन विरोधी गतिविधि नेपाली भूमिमा हुन नदिन सबै पक्ष एक रहेको बताएका थिए। प्रचण्डले भनेका थिए, नेपाल चीनलाई असल मित्रका रूपमा स्वीकार गर्दै स्वतन्त्र परराष्ट्र नीति मार्फत राम्रो सम्बन्ध विकास गर्न चाहन्छ। नेपालको भूमि प्रयोग गरेर चीन विरोधी कुनै पनि गतिविधि गर्न नदिनेमा सिङ्गो नेपाल राज्य, नेपाल सरकार र माओवादी पार्टी प्रतिबद्ध छ। 28 असारमा लिउले एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग शिष्टाचार भेट गरे। ओलीसँग लिउले बेग्लै करिब 1.5 घण्टा कुरा गरे। लिउले सबै दलसँग सुदृढ सम्बन्ध चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको प्राथमिकतामा रहेको सुनाए। ओलीले जुनसुकै राष्ट्रिय, क्षेत्रीय वा अन्तर्राष्ट्रिय परिवेशमा पनि एमाले र नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको बताए। उनले नेपालबाट चीन विरोधी गतिविधि हुन नदिने पनि आश्वस्त पारे। ओलीले नेपाल र चीनबीच यसअघि भएका सहमति र सम्झौता अनुसार परियोजना निर्माण सुरु गर्न चीनलाई आग्रह गरेका थिए। भ्रमणको चौथो दिन अर्थात् 29 असारमा उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरे। लिउले नेपाललाई कठिनाई पर्दा हिमालयको अर्को छेउका चिनिया दाजुभाइ सम्झन आग्रह गरे। लिउको भ्रमणले चीनको नेपालमा कति चासो छ भन्ने सङ्केत दिन्थ्यो। लिउले तीनवटा विषय महत्त्वपूर्ण रहेको बताए। पहिलो, नेपालका सत्ताधारी र प्रतिपक्षी दलहरूको राजनैतिक दृष्टिकोण फरक भए पनि चीन नेपाल मित्रता सुदृढ बनाउन एक ठाउँमा रहेकोमा उनी खुसी थिए। नेपाल एक चीन सिद्धान्तमा प्रतिबद्ध रहेको तथा कुनै पनि शक्तिलाई नेपालको भूमि चीन विरोधी गतिविधिमा संलग्न हुन नदिने नेपालको प्रतिबद्धताप्रति उनी उत्साही बने। दुई राष्ट्र प्रमुखको आपसी भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनमा दुवै पक्ष दृढ भएकोमा लिउ खुसी बने। उनले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP नेपालले अस्वीकार गरेकोमा खुसी व्यक्त गरे।
एसपीपीको नाम नै लिएर यो अस्वीकृत भएकोमा नेपाली नेताहरूलाई लिउले बधाई दिए। एसपीपी कार्यान्वयन नगर्ने बारे सरकारको निर्णय आएको 3 सातापछि चिनिया नेता नेपाल भ्रमणमा थिए। 6 असारमा मन्त्री परिषदले एसपीपी स्वीकार नगर्ने निर्णय गरेको थियो। लिउले विचार मिल्ने पार्टीहरू मिलेर अघि बढ्न सुझाव दिएर वामपन्थी एकता वा सहकार्यको ढोका खोल्न सन्देश दिए, तर चुनावी राजनैतिक समीकरण अरू नै बन्यो। चिनिया प्रतिनिधिमण्डल बेजिङ फर्केको 2 दिनपछि प्रचण्ड दिल्ली भ्रमणमा निस्के। दिल्ली जानुअघि प्रचण्डले भारत भ्रमण आकस्मिक नभएर पूर्व निर्धारित रहेको बताए। उनले भारतबाट फर्केर चाँडै नै चीन जाने पनि उद्घोष गरे। प्रचण्डको सचिवालयले भ्रमण पूर्व निर्धारित रहेको पुष्टि गर्ने कोसिस गरेको थियो। 1.5 महिनाअघि भाजपा अध्यक्ष जगत प्रकाश नड्डाका तर्फबाट निमन्त्रणा आएको खुमलटारको दावी थियो। भाजपा नेपालका प्रमुख राजनैतिक पार्टीसँग सम्बन्ध विस्तार गर्ने योजनामा छ। छिमेकी मुलुकहरूका प्रमुख पार्टी र नेताहरूसँग राजनैतिक सम्बन्ध विस्तार भाजपाको रणनीति छ। 31 असार 2079मा दिल्ली भ्रमणमा जाँदा प्रचण्ड विमानस्थलमा उत्साही देखिन्थे। पार्टी नेताहरूलाई भ्रमणबारे ब्रिफिङ गर्दै प्रचण्डले भनेका थिए, भ्रमण नेपाल भारत सम्बन्ध र माओवादी भाजपा सम्बन्धका लागि महत्त्वपूर्ण हुनेछ। यसले द्विपक्षीय हितका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। काठमाडौँ विमानस्थलमा माओवादी नेताहरूले विदाई गरेका थिए भने दिल्लीमा प्रचण्डलाई भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले, नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, उपनियोग प्रमुख रामप्रसाद सुवेदी र भारतीय विदेश मन्त्रालयको नेपाल भुटान डेस्क हेर्ने सहसचिव अनुराग श्रीवास्तवले स्वागत गरे। प्रचण्डसँग उनकी छोरी गङ्गा र स्वकीय सचिव रमेश मल्ल साथमा थिए। भ्रमणका क्रममा प्रचण्डले Foundation for Public Awareness and Policy नामक चिन्तन प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा नेपाल भारत सम्बन्धबारे सम्बोधन गरे। भ्रमणको अन्तिम दिन प्रचण्डले भाजपा अध्यक्ष नड्डासँग भाजपा मुख्यालयमा भेटवार्ता गरे। विद्यमान विषयलाई पारस्परिक विश्वास र मित्रताको भावमा समाधान गर्नुपर्छ भन्नेमा प्रचण्डले जोड दिनुभयो। भेटवार्तापछि भाजपाले भन्यो, नड्डाले कूटनीतिक राजनैतिक तहमा छलफल गरेर सबै समस्याको समाधान खोज्नुपर्नेमा जोड दिए। भाजपा मुख्यालयमा प्रचण्डलाई विदेश विभाग प्रमुख डाक्टर चौथाईवाले र भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले स्वागत गरे। नड्डासँगको भेटको अघिल्लो दिन प्रचण्डले भारतीय विदेश सचिव विनय मोहन क्वात्रा, विदेश मन्त्री जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार डाक्टर अजित डोभालसँग भेटवार्ता गरे। डोभालसँग 2 घण्टाभन्दा बढी वार्ता भयो। प्रचण्ड दिल्ली भ्रमणमा रहँदा अर्को संयोग देखिन्थ्यो। देउबा पत्नी डाक्टर आर्जु राणा दिल्लीमै थिइन्। उनी स्वास्थ्योपचारको क्रममा दिल्लीमा थिइन्। नेपाली दूतावासमा प्रधानमन्त्री पत्नी डाक्टर राणा र प्रचण्ड बीचको भेटको तालमेल मिलाइएको थियो। राणा भाजपासँग सम्बन्ध सुधारका लागि प्रयासरत थिइन्। फर्केपछि प्रचण्डले भने, सम्मान र सुरक्षाका हिसाबले प्रधानमन्त्री भएर जाँदाभन्दा अहिले फरक लागेन, उस्तै उस्तै गरेको पाइयो। भ्रमणका क्रममा वार्ता उत्साहजनक रहेको र चाँडै नै त्यसको परिणाम देखिने उनको दावी थियो। उनले थपे, भारतीय पक्षसँग सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको छ। मेरो भ्रमणले दुई देशबीचको सम्बन्धमा सकारात्मक परिणाम आउने विश्वास छ। भारतमा रहँदा नेपाल भारत बीच भएको 1950को सन्धि पुनरावलोकन, नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्ने, सीमा समस्या समाधान, डुबानसँग सम्बन्धित समस्याको दीर्घकालीन समाधान, व्यापार घाटा न्यूनीकरण गर्ने विषयमा भारतीय राजनैतिक नेतृत्वसँग कुराकानी गरेको छु। नेपालको विकासका सम्भावना, अवसर र चुनौतीबारे खुलेरै कुरा भयो। म धेरै नै आशावादी र विश्वस्त भएर आएको छु। हामीले समस्याका रूपमा चित्रित गर्दै आएका विषय सकारात्मक रूपमा समाधान हुनेछन्। प्रचण्डको भारत भ्रमणमा सबैभन्दा चासो भारतीय प्रधानमन्त्री मोदीसँगको भेटवार्तामा थियो, तर भ्रमणमा यो सम्भव भएन, जबकि प्रचण्डको सचिवालयले दिल्ली जानुअघि मोदीसँग भेटवार्ता तय भइसकेको दावी गरेको थियो। मोदीसँगको भेटवार्ता भने अन्तिम समयमा रोकिएपछि यसमा प्रचण्ड आफै अन्योलमा देखिए। 1 बजे 1 साउन प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भनिएको थियो। मोदीजीलाई भेटेर एयरपोर्ट जानुपर्छ भनेर हामी भाजपा कार्यालयबाट निस्क्यौँ। होटल जाने क्रममा अहिले भेट सम्भव भएन भन्ने सन्देश आयो। काठमाडौँ फर्केपछि प्रचण्डले भने, किन सम्भव भएन भन्ने तपाईँहरूले जस्तै मैले थाहा पाइनँ। भाजपा अध्यक्षले बोलाएको हुनाले उहाँसँग भेटेपछि सायद क्लाइमेक्स त्यही हो कि भन्ने चर्चा पनि अधिकारीहरूले गरेको सुने। प्रचण्डले मोदीसँग भेटको चाँजोपाँजो नमिलाएको प्रति गुनासोसहितको मिश्रित प्रतिक्रिया दिए। उनले भने, बाढीले पुरै भारतभरि क्षति भएको छ, डुबान डरलाग्दो छ, मोदीजी उता जानुभएको थियो, एकदमै रस आवर भएर हो कि भन्ने पनि अधिकारीहरूले भनेका थिए। के कारणले लास्ट आवरमा भेट भएन थाहा पाएको छैन, तर मलाई केही टेन्सन भएको छैन, किनभने मैले भन्नुपर्ने कुरा भाजपा नेतृत्वलाई भनेकै छु। मोदीजीसँग भेट्ने र फोटो खिच्ने त हुन्थ्यो होला, त्यसभन्दा बढी त हुने समय पनि थिएन।
जे होस्, प्रचण्ड मोदी भेट नहुनुले भ्रमण पूर्व निर्धारित होइन, आकस्मिक थियो भन्ने तर्कलाई बल पुर्यायो। माओवादीका एक नेताका अनुसार प्रचण्डलाई भ्रमण गराएर दिल्लीले सन्देश दिएको थियो, पाँच दलीय गठबन्धनलाई निरन्तरता दिँदा सहकार्यका लागि सजिलो हुन्छ। जबकि बेजिङको चासो थियो 2074मा जस्तै वाम शक्तिहरू मिलेर चुनाव लड्नु। यस अर्थमा भ्रमणहरू भू राजनीतिका घटनाक्रम थिए। दिल्लीबाट फर्कदा प्रचण्डले चाँडै नै बेजिङको भ्रमण गर्ने बताए, तर असन्तुष्ट बेजिङ प्रचण्डलाई स्वागत गर्न इच्छुक देखिएन र भ्रमण नै तय भएन। एमसीसीमा प्रचण्डको भूमिका र भारत भ्रमणले बेजिङ झस्किएको थियो, माओवादीकै एक शीर्ष नेताको टिप्पणी थियो। पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति र प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम गृहमन्त्री बालकृष्ण खाँडले सम्हाल्ने गरी जिम्मेवारी तोकेर 18 चैत 2078मा प्रधानमन्त्री देउवा छिमेकी मित्र राष्ट्र भारतको 3 दिने औपचारिक भ्रमणमा निस्के। भारतीय प्रधानमन्त्री मोदीको मैत्रीपूर्ण निमन्त्रणामा 50 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै देउवा दिल्ली गएपछि त्यसको राजनैतिक र कूटनीतिक सन्देश खोज्न थालियो, किनभने प्रधानमन्त्री भएको झण्डै 8 महिनापछि भ्रमणको राजनैतिक साइत जुरेको थियो। 30 वैशाख 2079मा देशभरका स्थानीय तह निर्वाचन एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचन आयोगले तयारी गरिरहेका बेला प्रधानमन्त्री देउवाको दिल्ली भ्रमणबारे धेरैको चासो हुनु स्वाभाविक नै थियो। भ्रमण सकेर काठमाडौँ फर्कदा देउवाले केही विवाद पनि लिएर आए। आफ्नो सरकारप्रति भारत र त्यहाँको सत्तारूढ दल भारतीय जनता पार्टीको सद्भाव बटुल्न चाहिँ देउवा सफल देखिए, जुन उनी भ्रमणबाट चाहन्थे। दिल्ली पुगेकै दिन देउवाले औपचारिक रूपमै उच्चस्तरीय भेटवार्ता थाले। सुरुमा देउवाले भाजपा अध्यक्ष नड्डासँग भेटवार्ता गरे, जसमार्फत देउवाले भाजपासँगको सम्बन्ध सुधार आफ्नो प्राथमिकतामा रहेको सन्देश दिए। देउवा र नड्डाबीच नेपाल भारत सम्बन्धका साथै कङ्ग्रेस भाजपा बीचको सम्बन्ध सुधारमा छलफल भयो। देउवा भारतीय व्यापारिक समुदायसँगको अन्तर्क्रियामा सहभागी भए र नेपालमा लगानी गर्न आग्रह गरे। पहिलो दिनमै देउवा र भारतीय विदेश मन्त्री जयशङ्करबीच भेटवार्ता भयो। लगत्तै देउवा नेपाली दूतावासमा आयोजित कार्यक्रममा सहभागी भए र सम्बोधनमा भने, संविधान जारी गरेपछि 3वटै तहका निर्वाचन मेरो नेतृत्वको सरकारले सफलतापूर्वक सम्पन्न गरेको थियो। अब फेरि एक वर्षभन्दा कम समयमा प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पनि यही सरकार सामु आएको छ। भ्रमणको दोस्रो दिन बिहान राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल गएर श्रद्धाञ्जली अर्पण गरे। देउवाको सम्मानमा मोदीले हैदराबाद हाउसमा दिवाभोज दिए। त्यहीँ देउवा मोदी औपचारिक भेटवार्ता भयो। नेपाल भारत सम्बन्धका साथै द्विपक्षीय हित र साझा चासोका विविध विषयमा छलफल गरे, तर औपचारिक वार्तामा इपिजीले तयार गरेको प्रतिवेदनबारे चर्चा भएन। पहिला प्रतिनिधि मण्डल समेत राखेर मोदी र देउवाबीच वार्ता भयो, पछि दुईबीच एक्ला एक्लै संवाद भयो, तर सम्पूर्ण विषयवस्तु बाहिर ल्याइएन। भेटपछि देउवा र मोदीले पत्रकार सम्मेलनलाई सम्बोधन गरे। देउवाले नेपाल भारत सम्बन्धका विविध पक्षमा फलदायी छलफल भएको र मोदीको दूरदर्शी नेतृत्वमा भारतले प्रगति गरेको सुनाए। मोदीले भारत नेपाल सम्बन्ध विश्वमै अनुपम उदाहरणका रूपमा विकास भइरहेको बताए। मोदीले आफ्नो पहिलो कार्यकालदेखि नै छिमेक पहिले अर्थात् छिमेकीसँगको सम्बन्धलाई पहिलो प्राथमिकतामा राख्ने नीति लिएका थिए। ऊर्जा क्षेत्रमा साझेदारी र सहकार्य गर्न दुवै देश सहमत भएको जनाए। देउवाले भारतीय समकक्षी मोदीलाई सीमा समस्या हल गर्न आग्रह गरे। हामीबीच सीमाका विषयमा छलफल भएको छ। कूटनीतिक छलफल र संवादबाट समस्या समाधान गर्न अनुरोध गरेको छु, देउवाले भने। भारतीय प्रधानमन्त्री मोदी सीमा विवादबारे केही बोलेनन्। देउवाले कालापानी, लिपुलेख र लिम्पियाधुराको नाम उच्चारण गरेनन्। भारतीय विदेश मन्त्रालयद्वारा जारी 13 बुँदे विज्ञप्तिमा सीमा समस्या र वार्ताबारे केही उल्लेख गरिएन। भारतको सन्देश थियो, सीमाको विषय संवादबाट हल खोज्नुपर्छ, राजनीतिकरण गर्न हुँदैन। नेपालको संसदले 31 जेठ 2077मा लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नक्सा अनुमोदन गरेको थियो। तर भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र समेटेर नेपालले जारी गरेको नक्सालाई मान्यता दिन अस्वीकार गरेको छ। नयाँ नक्सापछि नेपालको प्रधानमन्त्रीको पहिलो भ्रमण थियो। देउवाको भ्रमणका क्रममा नेपाल र भारतबीच ऊर्जा, इन्धन, रेल सेवा सञ्जाल विस्तार लगायत पारस्परिक सहयोग एवं सहकार्य गर्ने सम्बन्धी 4वटा समझदारी पत्रमा हस्ताक्षर भयो। 3 दिने औपचारिक भ्रमण पूरा गरी 20 चैतमा प्रधानमन्त्री देउवा स्वदेश फर्के। विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भ्रमणले नेपाल भारतबीच सम्बन्ध, समझदारी, सहयोग तथा सहकार्यमा अभिवृद्धि भई द्विपक्षीय सम्बन्ध अझ सुदृढ हुने दावी गरे।
देउवा मोदी भेट भ्रमणको सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको उनको भनाइ थियो। काठमाडौँ फर्कनु पूर्व देउवा वाराणसी पुगे र ललिताघाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण गरिने वृद्धाश्रमको भूमि पूजनसहित शिलान्यास गरे। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री देउवाको सम्मानमा दिवाभोज आयोजना गरेका थिए। प्रधानमन्त्री देउवाको भारत भ्रमणले दुई देशबीचको परम्परागत र शताब्दीौं पुरानो मैत्री एवं सहकार्यलाई थप प्रगाढ बनाउन योगदान पुगेको भारतीय अधिकारीहरूको टिप्पणी थियो। तर देउवाको भ्रमण विवादमुक्त बनेन। प्रोटोकल भुलेर उनी भाजपा मुख्यालय पुगे। औपचारिक भ्रमणमा आएका नेपाली प्रधानमन्त्रीले कुनै दलको मुख्यालय भ्रमण गरेको इतिहास थिएन। भाजपा अध्यक्ष नड्डा, विदेश विभाग प्रमुख चौथाई वालेले देउवासहित प्रतिनिधिमण्डललाई स्वागत गरे। देउवा र नड्डाबीच छलफल भयो। कतिपय कूटनीतिज्ञले देउवाको भाजपा मुख्यालयमा स्वागत गरिनुलाई नयाँ दिल्लीले कंग्रेसलाई उच्च प्राथमिकतामा राखेको रूपमा टिप्पणी गरे। देउवा कंग्रेस र भाजपा बीचको सम्बन्ध विस्तारलाई प्राथमिकतामा राखेर भाजपा मुख्यालय गएको बुझिन्थ्यो। चुनावको मुखमा भाजपा कार्यालय गएर तथा मोदीको निर्वाचन क्षेत्र उत्तर प्रदेशको काशी विश्वनाथ मन्दिर दर्शन गरेर देउवाले केही सन्देश छाडेका थिए। प्रोफेसर एसडी मुनिले प्रधानमन्त्री देउवाको भाजपा मुख्यालय भ्रमण अस्वाभाविक रहेको टिप्पणी गरे। देउवाले भ्रमणलाई राजनैतिक मुभका रूपमा उपयोग गरे। काठमाडौँ फर्केपछि परराष्ट्र मन्त्रीको प्रष्टीकरण आयो। उहाँ कंग्रेस सभापतिको हैसियतमा भाजपा मुख्यालय जानुभएको हो। विमानस्थलमा मन्त्री खड्काले भने, नेपाली कंग्रेसले अन्य विभिन्न देशका पार्टीहरूसँग पनि मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। चीनको कम्युनिस्ट पार्टीसँग पनि राम्रो सम्बन्ध छ। त्यसैगरी भारतको कंग्रेस पार्टीसँग पनि छ। अहिले भारतीय जनता पार्टी कार्यालयमा उहाँ प्रधानमन्त्रीका हैसियतमा जानुभएको होइन। उहाँ नेपाली कंग्रेसको सभापतिको नाताले पार्टी पार्टीबीचको सम्बन्ध स्थापित गर्नका लागि भाजपा हेडक्वार्टर जानुभएको हो। प्रचण्ड र देउवाका दिल्ली भ्रमणपछि बेजिङबाट उच्चस्तरीय भ्रमण भयो। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय सम्पर्क विभागका प्रमुख लिउ जियानचाओ नेतृत्वको प्रतिनिधिमण्डलको भ्रमण सकिएको एक महिना नपुग्दै बेजिङबाट अर्को भ्रमण भएको थियो। 27 भदौ 2079मा चिनिया राष्ट्रिय जनकङ्ग्रेस स्थायी समिति अध्यक्ष ली झाङसु काठमाडौँ आए। उनी सभामुख अग्नि सापकोटाको निमन्त्रणामा नेपालको 4 दिने औपचारिक भ्रमणमा आएका थिए। नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचन घोषणा भइसकेपछि भएको यो भ्रमणका बहुआयामिक सन्देश थिए। लीको भ्रमणमा नेपालको संघीय संसद, प्रतिनिधि सभा तथा चीनको नेसनल पिपुल्स कंग्रेस बीच अन्तर संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो। नेपाल र छिमेकी चीनका संसदबीच न्यूनतम 5 वर्षका लागि अन्तर संसदीय सहयोग सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सभामुख सापकोटा र अध्यक्ष ली झाङसु बीच औपचारिक वार्तापछि समझदारी भएको थियो। 3 पृष्ठ लामो समझदारी पत्रमा सभामुख सापकोटा र अध्यक्ष लीले हस्ताक्षर गरे। दुई सभामुखले बीआरआई कार्यान्वयनका लागि सहजीकरण गर्ने र एक अर्काको मूल हित र सरोकारका विषयमा साथ दिने प्रतिबद्धता जनाए। दुई सरकारबीच सहमति भए बमोजिम बीआरआई मार्फत समेत दुई राष्ट्रबीच अन्तरआबद्धता वृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण गर्न महत्त्व दिनेछन्। समझदारी पत्रको पाँचौं बुँदामा छ। समझदारी पत्रको अवधि न्यूनतम 5 वर्ष तोकिएको छ। 5 वर्ष पुग्नुभन्दा 6 महिना अघि कुनै सरकारले सूचना दिएर पत्र लेखेमा सम्झौता रद्द हुने भनिएको छ। समझदारी पत्र कार्यान्वयनका क्रममा संशोधन वा परिमार्जन गर्न सकिने पनि प्रावधान छ। कार्यान्वयनमा विवाद भए आपसी समझदारीका आधारमा समाधान गर्ने समझदारी पत्रमा छ। छिमेकी चीनबाट भएको यस उच्चस्तरीय भ्रमणका क्रममा बनेको अन्तरसंसदीय सहकार्य सम्बन्धी समझदारीले दुवै देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याएको छ भने संसदीय इतिहासमा नयाँ आयाम थप गरेको छ, संसद सचिवालयले भन्यो। भ्रमणका क्रममा उनले सभामुख सापकोटासँग द्विपक्षीय औपचारिक वार्ता गरेका थिए। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री देउवा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गरे। नेपालको राजनैतिक नेतृत्वसँगको भेटमा ली झाङसुले चीन बाह्य शक्तिहरूको प्रभाव नभएको शान्त र स्थिर नेपालको पक्षमा रहेको बताए। लीले नेताहरूलाई भनेअनुसार नेपालको शान्ति चीनको स्थिरता र सुरक्षाका लागि महत्त्वपूर्ण विषय हो। अध्यक्ष लीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP कार्यान्वयन नगर्ने नेपालको निर्णयको स्वागत गरे। साथै अमेरिकी सहायता परियोजना MCC दुरुपयोग नहोस् भन्नेमा चिन्ता व्यक्त गरे। SPP नेपालले अस्वीकार गरेकोमा लीले धन्यवाद दिए। उनले अमेरिकालाई लक्षित गर्दै पश्चिमा प्रभुत्व नेपालले अस्वीकार गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री देउवाले MCC आर्थिक अनुदान भएको भन्दै यसको दुरुपयोग नहुनेमा आश्वस्त हुन लीलाई आग्रह गरे।
लीले नेपालसँगको सम्बन्धलाई चीनले उच्च प्राथमिकतामा राखेको सुनाए। नेपाली नेताहरूले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउँदै नेपाली भूमिमा मित्र राष्ट्र विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता जनाए। भ्रमणका लागि सभामुख सापकोटाले धेरै नै मेहनत गरेका थिए। सरकार र गठबन्धनमा आबद्ध दलहरूबीच चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्षको नेपाल भ्रमण गराउन त्यति रुचि थिएन। नेपालमा बढ्दो अमेरिकी र भारतीय चासोका बीच चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्षको भ्रमणले भू राजनीतिक सन्तुलन बनाउन मद्दत पुगेको सभामुख सापकोटाको बुझाइ थियो। भ्रमण तयारीमा सरकारको कमजोर तदारुकता देखिएको भन्दै सापकोटा असन्तुष्ट थिए। ली नेतृत्वको झण्डै 100 सदस्यीय टोली काठमाडौँमा आएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले 25 र 26 असोज 2076मा नेपालको राजकीय भ्रमण गरेपछिको सबैभन्दा उच्चस्तरीय चिनिया प्रतिनिधिमण्डल थियो। 24 साउन 2079मा परराष्ट्र मन्त्री डाक्टर खड्का औपचारिक भ्रमणमा बेजिङ प्रस्थान गरे। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको भ्रमण लगत्तै परराष्ट्र मन्त्रीको चीन भ्रमण भएको थियो। समकक्षी एवं चिनिया स्टेट काउन्सिलर वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री खड्का 11 सदस्यीय टोली चार्टर उडानबाट शाङदोङ प्रान्तको छङदाओ सहर गएका थिए। वाङले 2 कार्तिक 2078मा टेलिफोन वार्तामा परराष्ट्र मन्त्री खड्कालाई चीन भ्रमणको निमन्त्रणा दिएका थिए। चीनले खड्कालाई बेजिङ होइन छङदाओ बोलाएको थियो र कारण कोभिड भएको बताइएको थियो। भ्रमणमा नेपाली प्रतिनिधि मण्डलको चासो विशेषतः 26 असोज 2076मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा भएका सम्झौता र समझदारी कार्यान्वयनमा जोड दिने थियो। नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरीय वार्तामा belt and road initiative BRI अन्तर्गतका योजनामा यथाशक्य चाँडो योजनामा हस्ताक्षर गर्ने सहमति जनाएका थिए। परराष्ट्र मन्त्री डाक्टर खड्का र चिनिया विदेश मन्त्री वाङ यी बीच भएको वार्तामा चीनले यस वर्ष 80 करोड युआन करिब 15 अर्ब नेपाली रुपैयाँ अनुदान दिने घोषणा गरेको थियो। चिनिया विदेश मन्त्री वाङ 11 चैत 2078मा नेपालको औपचारिक भ्रमणमा आएका थिए। देउबा नेतृत्वमा सरकार गठनपछि वाङ पहिलो चिनिया पाहुनाका रूपमा आएका थिए। नेपालले 15 फागुनमा अमेरिकी अनुदान सम्झौता एमसीसी पारित गरेको एक महिनाभित्रै वाङ नेपाल आएका थिए। वाङपछि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख लिउ जियानचाओ 26देखि 29 असार 2079सम्म नेपालको औपचारिक भ्रमणमा आएका थिए। एमसीसी अनुमोदनपछि पहिलो पटक एमाले र माओवादीका नेता 2078 चैत पहिलो सातातिर चीन भ्रमणमा निस्के। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने औपचारिक भ्रमणमा नेपाल आएकै बेला दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी नेता चीन गएका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा 7 चैतमा एमाले नेताहरू चीन भ्रमणमा निस्केका थिए। 12 चैतमा पौडेल सहितका नेता फर्केको दिन देव गुरुङको नेतृत्वमा माओवादीका नेताहरू पनि चीन गए। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले भिन्दा भिन्दै वार्ताका लागि एमाले र माओवादीका नेताहरूलाई निमन्त्रणा गरेको थियो। नेताहरू इकोनोमिक कोअपरेसन एन्ड कल्चरल एक्सचेन्जमा भाग लिन चीन गएको बताइए पनि यसको उद्देश्य वाम शक्तिहरू बीच आपसी विश्वास र सहकार्यका लागि भूमिका खेल्नु थियो। नेकपा भङ्गसँगै एमाले र माओवादी बीच तनावपूर्ण सम्बन्धलाई चीन सुधार गर्न चाहन्थ्यो। यस्ता भ्रमण चुनावपछि पनि रोकिएनन्। प्रचण्ड नेतृत्वको सरकार बनेपछि शक्ति राष्ट्रको नजर नेपालमाथि धेरै भयो। प्रधानमन्त्रीमा नियुक्त भएकै दिन प्रचण्डलाई छिमेकी मित्र राष्ट्रले बधाई तथा शुभकामना दिँदै सफल कार्यकालको शुभकामना दिए। चीनका कार्यवाहक राजदूत वाङ सिङले बधाई दिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रचण्डलाई बधाई दिए। सीएम प्रचण्ड नेपालको प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई। भारत र नेपाल बीचको अद्वितीय गहिरो सांस्कृतिक सम्बन्ध र जनता जनताबीचको न्यानो सम्बन्धमा आधारित छ। यो मित्रतालाई अझ मजबुत बनाउन म तपाईसँग मिलेर काम गर्न तत्पर छु, मोदीले भने। अर्को दिन संयुक्त राज्य अमेरिकाले बधाई तथा शुभकामना दियो। अमेरिकी राजदूत डिनार थम्सनले ट्विटर मार्फत भने, नेपाल र अमेरिका बीचको 75 वर्ष लामो साझेदारी अझ सुदृढ गर्न र लोकतन्त्र, मानवाधिकार तथा आर्थिक वृद्धिका लागि मिलेर काम गर्न अमेरिका आतुर छ।